सामटेलिङ गुम्पाको पनि मैले घोषणा गरेको छु, पक्का बनाइदिन्छु, पक्का बनाउने यसपालिको बजेट 25 तारिकदेखि हुन्छ, पक्का म पक्का राख्छु। अनि अर्को मलाई खुसी लाग्यो, हाम्रो शेर्पा कम्युनिटीबाट अनि विशेष गरेर सरकारी कर्मचारीहरू पनि छन् अनि बुद्धिजीवीहरू पनि छन्, उहाँहरूको एउटा समूहले शेर्पा फिल्म बनाउने भनेर मलाई उहाँले प्रस्ताव दिनुभएको छ। अनि त्यसको लागि म अति नै खुसी छु। म तपाईँलाई बधाई दिन चाहन्छु, अग्रिम बधाई दिन चाहन्छु। अनि म तपाईँलाई पुरा सपोर्ट पनि गर्छु, तपाईँको शेर्पा फिल्म बनाउनुहोस्। तर त्यो बनाउनुभन्दा अगाडि चाहिँ तपाईँले पुरा एसोसिएसनले त्यसलाई स्क्रिनिङ गर्नुपर्छ, त्यसलाई तपाईँले पुरा हेर्नु पर्यो। काहीँ भरे तपाईँको शेर्पाको ट्रेडिसन देखाउँदाखेरि भरे उल्टा ट्रेडिसन देखाइ पठाउला, भरे त्यहाँ विवाद खडा होला, फेरि मुख्यमन्त्रीले स्पोन्सर गरेपछि, सरकारले स्पोन्सर गरेपछि हामीमाथि आउँछ फेरि दोष, यो कस्तो बनायो, के बनायो यो सरकारले भन्छ। सुन्नुहोस् है, अहिले स्याबासी भन्दाखेरि जाँदा चाहिँ अहिले चाहिँ दोष देखाउनु सजिलो छ, यो भएन त्यो भएन भन्छ, तर काम गरेको देख्दैन। त्यसले गर्दा यो फिल्म बनाउने जो चाहिँ ग्रुप छ 100% हामी सघाउँछौँ। तर पहिला चाहिँ तपाईँहरूको एसोसिएसनमा त्यसलाई राख्नुहोस्, तपाईँले हेर्नुहोस् फिल्म, हाम्रो यस्तो स्क्रिप्ट यो छ, हाम्रो ड्रेस यस्तो हो भनेर तपाईँले भन्नुहोस्। त्यसको लागि हामी तपाईँको एकदमै सपोर्ट गर्छौँ, म तपाईँलाई वचन दिन चाहन्छु। अनि अर्को चाहिँ भिजन डकुमेन्ट, शेर्पा जातिको भिजन डकुमेन्ट बनाउने जुन प्रस्ताव आएको छ, अति नै राम्रो कुरा हो। यो सबै जातिहरूले बनाउनुपर्छ, आफ्नो आफ्नो जातिले भिजन डकुमेन्ट बनाउनु राम्रो छ। अनि सरकारबाट 100% सपोर्ट गर्नको लागि हामी तयार छौँ, गभर्मेन्टले पुरा सपोर्ट गर्नेछ। अनि हामीले सुबिङमा पनि तपाईँहरूको गुम्पा शेर्पा समुदायहरू छ, भोटिया समुदाय पनि छ, अनि भोटिया जातिहरू पनि बस्छन्, अनि शेर्पा जातिहरू बस्छन्। हाम्रो नाम्चेबुङ निर्वाचन क्षेत्रमा म चुनावभन्दा अघि गएको थिएँ, त्यो बडा राम्रो जग्गा छ, यस्तै छ, यस्तै तपाईँको हाई अल्टिट्युडमा छ, बडा राम्रो। त्यहाँबाट सिधै गयो भने पाक्योङ आधी घन्टामा पुग्छ, घुम्नु पर्दैन। अनि हामीले रोडको निम्ति पनि मैले भनेको छु झट्टैभन्दा झट्टै खन्ने, तर फरेस्ट ल्यान्ड परेको हुँदाखेरि केही है त्यसको एनओसी लिनको लागि अलिक समय लाग्ला, हामी रोड खन्छौँ। अनि त्यहाँ पनि शेर्पा गुम्पा छ, मैले शेर्पा गुम्बालाई पनि सहयोग गऱ्यौँ, पहिला 50 लाख रुपियाँको धनराशि हामी सहयोग गऱ्यौँ, अझै पनि गर्छौँ। अनि त्यहाँ पनि हाम्रो शेर्पा जातिहरू बसोबास गर्छन्, उहाँले विशेष गरेर होम स्टेहरू खोल्नु भएको छ, जसरी यहाँ पबिङमा छ, त्यसै कारण त्यहाँ पनि हामीले सहयोग गऱ्यौँ। अर्को चाहिँ तपाईँको नामथाङ निर्वाचन क्षेत्रका माननीय विधायक श्री सञ्जेत खरेलज्यूले अनि नामथाङ बजारको बढोत्तरी अनि पार्किङ प्लाजा बनाउनुपर्छ भन्ने छ, यो पनि हामी सरकारकोबाट हामी गर्छौँ। अनि मैले हिजो पनि भने नाम्चीमा कि नाम्ची वरिपरि भयो, अनि नामथाङ भयो, मल्ली भयो, यो जम्मै जति पनि यो जग्गा पोग्लो कामराङ भयो, आज यो सुकाउरो जग्गा हो। यहाँ कहीँबाट पनि पानी ल्याउने त्यो नजिककोबाट सोर्स छैन, पानीको मुहान छैन। त्यसले गर्दा हामी यहाँ नामथाङको निम्ति, नाम्ची वरिपरिको निम्ति, मल्लीको निम्ति, पोग्लो कामराङको निम्ति जति पनि यो है नाम्ची डिस्ट्रिक्टभित्र जति पनि सुकाउरो जग्गा छ, त्यो सुकाउरो जग्गामा चाहिँ हामी बृहत वाटर सप्लाई प्रोजेक्ट हामी ल्याउँछौँ, ड्रिङ्किङ वाटर सप्लाई प्रोजेक्ट लिएर हामी काम गर्छौँ। अर्को माग आएको छ नामथाङ पिएचसीलाई सिएचसी बनाउँछु भन्ने, यसको क्राइटेरिया हेल्थ डिपार्टमेन्टको क्राइटेरिया हो। अनि फेरि यो चाहिँ तपाईँको केन्द्र सरकारसँग रिलेटेड भएकोले गर्दा यो सिएचसी बनाउने काम हामी कसरी गर्नुपर्ने त्यो पनि हामी गर्छौँ। र यति मात्रै उहाँको डिमान्ड हो। अरू कुरा त हामीले सानो सानो जति पनि नामथाङको आएको कामहरू हामीले गरेका छौँ, रोडहरू धेरै तपाईँको खनेको छ, अनि अक्षर चिरञ्जीवीको मूर्ति बनिँदैछ। अनि यसपालि हामी धनराशि राख्छौँ, अनि 2026 भित्रमा बनाएर सकेर हामी यसको उद्घाटन पनि गर्छौँ। त्यसो भएपछि यहाँनिर तपाईँको एउटा टुरिस्ट हब हुन्छ है, टुरिस्टहरू आउने जग्गा हुन्छ, यहाँको व्यवसाय चल्छ, यहाँको दोकान चल्छ, यहाँ होटेल पनि चल्छ, यहाँको रेस्टुरेन्ट चल्छ, यहाँको सानोतिनो है तपाईँको गाडीहरू चल्छ, यहाँ ट्याक्सी वाहनहरू पनि चल्छ। यो प्रकारले हामी काम गर्छौँ। र यही हो तपाईँलाई म दुई चार कुरामा भन्नु पर्यो। आज सिक्किम सरकारले स्वास्थ्यको क्षेत्रमा धेरै ध्यान दिएको छ, शिक्षाको क्षेत्रमा पनि ध्यान दिएको छ। र अब कति कुराहरू आउँछ, विवादको कुरा पनि आउँछ कि आज स्कुलहरू थुप्रो वर्तमान सरकारले बन्द गर्यो, बन्द गर्यो अरे। अनि अहिले भनिन्छ हाम्रो एजुकेसन शिक्षा मन्त्रीलाई दोष दिने काम पनि हुँदैछ कि केएन उप्रेती साहब शिक्षा मन्त्री हुँदा चाहिँ स्कुल खोल्यो अरे, अहिले बस्नेतज्यू शिक्षा मन्त्री हुँदा चाहिँ स्कुल बन्द गर्यो भन्ने पनि छ कुरा, त्यो होइन। त्यो चाहिँ के हो भने हामीले चाहिँ हाम्रै नानीहरूको राम्रोको निम्ति अनि राम्रो शिक्षा दिनको निम्ति नै हामीले यो डिसिसन केन्द्र सरकारको पनि यो न्यू एजुकेसन पोलिसी अन्तर्गत छ। किनभने कतिवटा स्कुलमा तपाईँको 5जना टिचर छ, 2जना मात्रै स्टुडेन्ट छ। ल भन्नुहोस् त, 5जना टिचर 2जना स्टुडेन्ट के गर्नु भन्नुहोस् त? हामीले उनीहरूलाई शिक्षादेखि वञ्चित गरेको होइन। त्यो नानी 2जना नानीहरूलाई हामी अर्को स्कुलमा लान्छौँ या हस्टेलमा राखिदिन्छौँ या ट्रान्सपोर्टेसनमा हामी सघाउँछौँ। यसरी जम्मा 97 स्कुलहरू बन्नु हुनेवाला थियो, तर पछिबाट जब हामीले यो कुरा आएपछि सबले जोड गर्यो, सबले नानीहरू पढाउन थाल्यो या पञ्चायतहरू पनि लागेर होइन हाम्रो स्कुल चाहिँ राख्नुपर्छ, चलाउनुपर्छ भनेर हामीले उहाँहरूले धेरै बढाएपछि अहिले खालि तपाईँको 52वटा स्कुल मात्रै बन्द हुने भयो, अरू स्कुल फेरि चल्ने भयो। यो चाहिँ सधैँभरिको लागि बन्द होइन। तपाईँहरूको पनि निर्वाचन क्षेत्रमा कुनै स्कुल बन्द भएको छ भने यो टेम्पोरेरी बन्द हो, जबसम्म नानी हुँदैन तबसम्म। नानी हो फेरि खोलिहाल्छु नि, हामी त्यो स्कुल त भत्काउनु छैन, हामी राख्छौँ है, यो एजुकेसन डिपार्टमेन्टको अन्डरमा हुन्छ र हामी फेरि खोलिहाल्छौँ। अनि कतिवटा सिनियर सेकेन्डरी स्कुलमा साइन्स खोलेको छ, साइन्स टिचर छ, त पढ्ने एकजना चाहिँ के गर्नु ल भन्नुहोस् त? पढ्ने एकैजना स्टुडेन्ट छ, साइन्स टिचर छ, त्यसले गर्दा हामी अर्को स्कुलमा लान्छौँ, त्यो टिचरलाई पनि अर्को स्कुलमा लगेर अरूलाई पनि पढाउने हामी सुविधा दिन्छौँ। यो तर हामीले स्कुल बन्द गर्ने जानी जानी होइन, स्टुडेन्ट नै नभएको कारणले गर्दा हामीले तपाईँको स्कुलहरू कतिवटा टिचरभन्दा स्टुडेन्ट कम्ती भएकोले गर्दाखेरि उहाँहरूलाई हामीले टेम्पोरेरी सस्पेन्ड गरेको हो। त्यसले गर्दा म अति आदरणीय पञ्चायतहरूलाई पनि, हाम्रो गाउँले आमा बाउलाई पनि, तपाईँले आफ्नो नानीहरू सरकारी स्कुलमा पढाउनुहोस्। सरकारी स्कुल निजी स्कुलभन्दा कम छैन। अनि सरकारी स्कुलमा जति पनि टिचर्सहरू नियुक्ति भएको छ उनीहरू ट्रेन टिचर हो, उनीहरू बिएड गरेको ग्रेजुएटले, अनि प्राइभेट टिचरले डिएलएड स्टेट गरेको, उनीहरू पुरा ट्रेनिङ पास गरेर मात्रै उनीहरू टिचरमा नियुक्ति हुन्छ। त्यसै अरू एपोइन्टमेन्ट जस्तो हुँदैन, उहाँहरूले बकाइदा इन्टरभ्यू दिएर पास हुन्छ, उनीहरू एकदम सक्षम छन्। त्यसले गर्दा तपाईँले आफ्नो स्कुलमा लाउनु सित्तैमा, अनि एकदमै पैसा लाग्दैन, युनिफर्म पनि फ्री, खाता किताब पनि फ्री, है तपाईँको नोटबुक पनि फ्री, सबै फ्री हो, जुत्ता, रेनकोट, ब्याग सब फ्री हो। अनि फ्रीमा तपाईँले नलगाएर तपाईँ चाहिँ खालि तपाईँहरू पैसा जहाँ लाग्छ त्यहीँ जान्छ। आज एसटिएनएम अस्पतालमा फ्री हो, तर सिलगढी नै पुग्छ। सिलगढीको फेरि हाम्रोमा आउँछ फेरि उताबाट, किन यहाँ अलिक कम्ती खर्च लाग्छ। न्युटियामा 3 लाख लाग्यो भने हाम्रोमा 30,000मा हुन्छ। तपाईँले आफूलाई विश्वास गर्नुहोस्, पहिला आफ्नो गाउँको स्कुललाई विश्वास गर्नुहोस्। र त्यसले गर्दा मैले हिजो एउटा घोषणा गरेको छु, अबदेखि मैले धेरै हामी सरकारको तर्फबाट चिफ मिनिस्टर एजुकेसन स्किमबाट, चिफ मिनिस्टर एजुकेसन स्किमबाट हामीले धेरैजना गरिबको नानीहरूलाई हामीले एमबिबिएस पढाउने, डक्टर पढाउने काम गर्दैछौँ। हामीले धेरैजना नानीहरूलाई इन्जिनियर पढाउने काम गर्दैछौँ। धेरैजना नानीहरूलाई नर्सिङ है बिएससी नर्सिङ गर्ने काम जति पनि पढाउने काम गर्दैछौँ। धेरैजना नानीहरूलाई हामीले पाइलट पढाउने काम पनि गर्दैछौँ। पाइलट पनि पढ्दैछ 4-5 जना। तर अबदेखि उता हामी त्यो नानीहरूलाई मात्रै सघाउँछौँ जुन नानीले चाहिँ सरकारी स्कुलबाट पास गरेको हुन्छ। क्लास 12 चाहिँ गभर्मेन्ट सिनियर सेकेन्डरी स्कुलबाट पास गर्यो भने हामी सघाउँछौँ। तर यदि उहाँले चाहिँ प्राइभेट स्कुल है टाँसी नामग्याल एकाडेमीबाट पास गर्यो भने हामी गर्दैनौँ, किनभने टाँसी नामग्याल एकाडेमी पढाउने चाहिँ अलिक हुने खाने नै हुन्छ, उसलाई किन सघाउनु हो कि लु भन्नुहोस् त? सघाउँदैन। प्राइभेट स्कुलमा पढ्ने, नाम्ची पब्लिक स्कुलबाट 12 पास गर्यो, डक्टर पायो, नो सपोर्ट, अब सपोर्ट गर्दिनँ। अब चाहिँ हामी सरकारी स्कुलमा पढ्ने है, तर 9बाट पढ्नु पर्यो है, 9, 10, 11, 12, फेरि 10सम्म पढाएर सरकारले सघाउँछ, 11, 12 ल्यायो भने फेरि त्यही बस हुन्छ, त्यो होइन। 9देखि कमसे कम 9, 10, 11, 12 पढेको हुनु पर्यो, पास गरेको हुनु पर्यो, नेटमा पास गरेर हामी पुरा सपोर्ट गर्छौँ, किन पक्का गरिबको नानी हो नि त। तर उहाँले हाम्रो स्कुललाई चाहिँ विश्वास नगर्ने, टिएनए पढाउने, नाम्ची पब्लिक स्कुल पढाउने, कोही कता पढाउने, डन बस्को पढाउने, पनि कता पढाउने अनि फेरि 12बाट ट्रेनिङ जाने त हामीलाई सपोर्ट माग्ने त्यो भएन। कि कसरी भन्नुहोस् त, हामी त गरिबलाई चेप्ने सरकार हो, गरिबलाई चेप्ने पार्टी हो। त्यसले गर्दा त हामी गरिब आमाहरूलाई सालमा 40,000 दिँदैछौँ, कुनै पनि राज्यले दिएको छैन 40,000। आमा योजना अन्तर्गत, आमा योजना, आमा सशक्तिकरण योजना अन्तर्गत प्रत्येक निर्वाचन क्षेत्रमा 1,000 आमाहरूले 40-40 हजार रुपियाँ पाउँछ। अनि चुनावभन्दा अघि त धेरैजना नोकरीमा लाग्यो, जम्मा 32,000 आमाहरूबाट 6,000 आमाले त नोकरी पनि पाएछ। 40 वर्षदेखि मुनिको आमाले पनि 40,000 पाए। र आज हेर्नुहोस् त, आमा सहयोग योजना, तपाईँको गरिब आमाहरूलाई सालमा 4वटा सिलिन्डर भर्ने पैसा 2-4,400 रुपियाँ हामी दिँदैछौँ। ओल्ड एज पेन्सन हामी सरकार आएपछि बढायौँ। ओल्ड एज पेन्सन पहिला 1000 रुपियाँ थियो, 1500, 2000, 2500 बढायौँ। अनि त्यस्तै प्रकारले आज शिशु समृद्धि योजना, नानी जन्मेपछि 108वटा रुख रोपेपछि शिशु समृद्धि योजनामा 10,800 रुपियाँ पनि हामी ब्याङ्कमा राखिदिँदैछौँ। कतिजनालाई थाहा छैन है, कतिजना थाहा छैन रहेछ। त्यसले गर्दाखेरि तपाईँहरूले अलिकति तपाईँ हाम्रो पपुलेसन बढाउनेमा अलिक जोड गर्नुहोस्, किनभने हाम्रो जनसङ्ख्या घट्दैछ है। अलिक बढाउनेमा तपाईँ कोसिस गर्नु सक्नेले चाहिँ कोसिस गर्नुहोस्। त्यसले गर्दा अहिले हामीले आइभिएफ है, तपाईँको नानी है, तपाईँको मेडिकल्ली उहाँहरूको यदि उहाँहरू है नेचुरली नानी भएन भने आइभिएफको निम्ति उहाँहरूलाई हामी सहयोग पनि गर्दैछौँ। अनि हामी उहाँहरूलाई पुरा है हामी सहयोग गर्दैछौँ सरकारको तर्फबाट, नानी पढाउने सहयोग गर्दैछौँ। अनि सानो सानो व्यापार गर्न, फुड तपाईँको फास्टफुड खोल्न, सुँगुर पाल्नको निम्ति, गाई पाल्नको निम्ति, अनि बाख्रा पाल्नको निम्ति सानो सानो दोकान, सानो सानो सब्जी दोकान खोल्नको निम्ति पनि हामी पुरा सहयोगहरू गर्दैछौँ। भनेदेखि स्टार्टअप स्किमबाट पनि हाम्रो रेस्टुरेन्ट चलाउने भाइ बहिनीहरूको निम्ति धेरै सहयोग हुँदैछ। भनेदेखि वाहन चलाउने हाम्रो ट्याक्सी चालकहरूको निम्ति पनि हामीले पुरा सहयोग वाहन नै किनिदिएको थियौँ पहिला, तर अब चाहिँ हामी उहाँलाई डाउन पेमेन्ट गरेर हामी उहाँलाई सहयोग गर्छौँ।